संविधान संशोधन विधेयकका विषयमा सत्तापक्ष र प्रतिपक्षी दलको अडान कायमै। सहमतिका लागि सभामुख घर्तीले गरेको प्रयास विफल, संसदीय अवरोध लम्बिने। पुरानै संरचनामा भए पनि स्थानीय निकायको निर्वाचन हुने प्रधानमन्त्री दाहालको भनाई, तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन। धितोपत्र बोर्डद्वारा सेयर कारोबारलाई पारदर्शी बनाउन भन्दै नयाँ निर्देशिका सार्वजनिक, माघदेखि अनलाइनबाटै खरिद गर्न सकिने। सबैभन्दा अग्लो जनावर जिराफ लोप हुने अवस्थामा पुगेको प्रकृति संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको चेतावनी। र भूकम्पका कारण क्षतिग्रस्त दशरथ रंगशालामा खेल गतिविधि सञ्चालन हुन अझै 2 वर्ष लाग्ने, साग खेलकुदलाई लक्षित गरेर मर्मत हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
एक साता यता अवरुद्ध रहेको संसद बैठक तत्काल नखुल्ने संकेत देखिएको छ। सरकारले प्रदेशको सीमाङ्कन हेरफेर सहित संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि प्रमुख प्रतिपक्षी एमाले सहित चार दलले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। संशोधन प्रस्ताव फिर्ता हुनुपर्ने प्रतिपक्षी एमालेको अडान र सदनमा छलफल गर्न पाउनुपर्ने सत्ता साझेदार दलको मागको बीच गतिरोध लम्बिँदै गएको छ। अहिलेसम्म 4 पटकसम्म संसद बैठक अवरुद्ध भइसकेको छ। सहमतिको प्रयासमा सभामुख ओन्सरी घर्तीले आज दिनभर प्रयास गरे पनि उपलब्धि हुने संकेत भने देखिएको छैन।
अवरुद्ध संसद बैठक सञ्चालन गर्ने प्रयासका क्रममा सभामुख ओन्सरी घर्तीले कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै छलफल गर्नुभयो। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बोलाएर दुई नेतालाई उहाँले सहमति कायम गरी संसद बैठक खोल्न आग्रह गर्नुभएको थियो। भेटमा कंग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीले आफ्नै अडान दोहोर्याएपछि निराश हुँदै सभामुख घर्तीले भन्नुभयो,
आफ्नो आफ्नो भनाइ त उहाँहरूले राख्ने नै हुनुभयो, तर मैले के विश्वास गर्छु भने आफ्नो अडान त आफ्नो निर्णयमा सबैको हुन्छ, तर जब संवादमा बसियो, जब चाहिँ छलफलमा बसियो, त्यसपछि बिचको निष्कर्ष निस्किन्छ भन्ने मेरो विश्वास हो।
मधेसी मोर्चाको माग सम्बोधन गर्न भन्दै सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्तावले सरकार र प्रतिपक्षीबीच चिसिएको सम्बन्धको असर संसदमा परेको छ। संशोधन प्रस्ताव राष्ट्रघाती र छलफल योग्य नभएको भन्दै एमाले फिर्ता नभएसम्म अवरोध कायमै राख्ने बताएको छ। सभामुखसँगको छलफलपछि बाहिरिँदै एमाले अध्यक्ष ओलीले सोही अडान दोहोर्याउनुभयो।
व्यवस्थापिका संसदमा जुन प्रस्ताव दर्ता भएको छ संविधान संशोधन सम्बन्धी, सजिलो छ त्यो प्रस्ताव फिर्ता लिने र सरकारले त्यो प्रस्ताव फिर्ता लिने बित्तिकै कुराकानीबाट सहमतिका साथ अगाडि बढ्ने कुरामा कुनै व्यवधान छैन।
एमालेकै अग्रसरतामा आएको अख्तियार प्रमुख विरुद्धको महाभियोगको प्रस्ताव संसद बैठक अवरुद्ध भएपछि अघि बढ्न सकेको छैन। यस्तै निर्वाचनसँग सम्बन्धित कैयौं कानून बनाउनु पर्ने विषय पनि ओझेलमा परेका छन्। सत्ता साझेदार दल कंग्रेसले संसदमा पास फेल जे भए पनि संशोधन प्रस्तावमा छलफल गर्न पाउनुपर्ने धारणा राखेको छ। सभापति देउवा भने अब संसद गतिरोध धेरै दिन नलम्बिने विश्वासमा हुनुहुन्छ।
संविधान संशोधन सम्बन्धी कुरा हो, गतिरोध त सरी नहोला भन्ने आशा छ। उहाँहरूले अहिलेको परिस्थिति विषयमा सल्लाह संविधान संशोधनको कुरा पनि भयो।
संशोधन प्रस्तावको विरुद्धमा प्रतिपक्षी दल सदन र सडक आन्दोलनमा लागेका छन् भने सत्ता साझेदार दल संविधान कार्यान्वयनको एकमात्र विकल्पका रूपमा यसलाई पेश गरिरहेका छन्। संशोधन प्रस्तावपछि ध्रुवीकृत बनेका मुख्य दलहरूले सहमतिका लागि सार्थक संवाद सुरु नगर्दा राजनीतिक गतिरोध लम्बिनुका साथै तोकिएको समयमा तीनवटै तहको निर्वाचन नहुने आशंका पनि बढेको छ। रेडियो कान्तिपुरका लागि हिमविक्रम केसी, पुलचोक, ललितपुर।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन नभए पुरानै संरचनामा स्थानीय निर्वाचन हुने भन्दै त्यसको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। माओवादी केन्द्रको 7 नम्बर प्रदेशका अगुवा कार्यकर्ताको भेलालाई धनगढीमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पुरानै संरचनामा भए पनि निर्वाचन हुने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले भन्नुभयो, सबै कुरा छोडेर स्थानीय निर्वाचनको तयारीमा लाग्नुहोस्। सकभर नयाँ संरचना अनुसार हुन्छ, त्यो सम्भव नभए पुरानै संरचना अनुसार पनि निर्वाचन हुन्छ। गणतन्त्र संस्थागत गर्न र संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य भएको भन्दै उहाँले सरकार जुनसुकै हालतमा पनि निर्वाचन गराउन कटिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्ताव फिर्ता नहुने समेत दोहोर्याउनु भएको छ। यसैबीच प्रधानमन्त्रीको भ्रमण विरोध गर्ने आफ्ना कार्यकर्तामाथि दमन गरेको भन्दै एमाले आज कैलाली बन्दको आह्वान गरेको छ। हिजो प्रहरीले प्रधानमन्त्रीको कार्यक्रममा अवरोध गर्न खोजेको भन्दै एमालेका 39 जना कार्यकर्तालाई नियन्त्रणमा लिएर छाडेको थियो। संविधान संशोधन प्रस्ताव मार्फत 5 नम्बर प्रदेश अलग्याउन खोजिएको भन्दै एमाले लगायतका राजनैतिक दलका स्थानीय नेताले जिल्लामा विरोध प्रदर्शन गर्दै आएका छन्।
कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय निकायको निर्वाचन भए मात्रै संविधान कार्यान्वयन हुने बताउनु भएको छ। कंग्रेस नेता गुरुराज घिमिरेद्वारा लिखित प्रतिज्ञाको पहाड कविता संग्रह ललितपुरको पुलचोक स्थित साझा प्रकाशनमा आज लोकार्पण गर्दै सभापति देउवाले स्थानीय निकायको निर्वाचन गराउन आफूहरू लागि परेको बताउनुभयो। पूर्व प्रधानमन्त्री देउवाले स्थायी शान्तिका लागि सहयोग गर्न प्रतिपक्षी एमालेलाई आग्रह गर्नुभयो। हिमाल पहाड तराईका जनताबीच सुमधुर सम्बन्ध बनाउन सबै राजनीतिक दल एक हुनुपर्ने उहाँको भनाइ थियो। फरक प्रसङ्गमा देउवाले साझा प्रकाशनलाई लिलामीबाट बचाउन आफूले सक्दो प्रयास गर्ने आश्वासन दिनुभयो। कार्यक्रममा साझा प्रकाशनका अध्यक्ष एवं महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले संस्थालाई धराशयी हुनबाट बचाउन राजनीतिक दललाई आग्रह गर्नुभयो। शर्माले बैंकबाट दिनहुँ जसो लिलामीको सूचना निकाल्ने भन्दै आफूलाई फोन आउने गरेको गुनासो गर्दै 20 करोड रुपैयाँ दिने प्रधानमन्त्रीको आश्वासन छिटो कार्यान्वयन गर्न आग्रह समेत गर्नुभएको थियो।
सर्वोच्च अदालतले संविधान संशोधन विधेयक दर्ता विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश जगदीश शर्मा पौडेलको एकल इजलासले संविधान संशोधन प्रस्ताव दर्ता गराउनुको कारणसहित आगामी पुस 5 गते विपक्षीलाई अदालतमा उपस्थित हुन आदेश दिएको हो। सर्वोच्चले विपक्षीसँगको छलफलपछि मात्रै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे निर्णय गर्ने भएको छ। अधिवक्ता टीकादोज खड्काले संविधान संशोधन प्रक्रिया संविधान सम्मत नभएको दावी गर्दै तत्काल अन्तरिम आदेश मार्फत रोक्न मागसहित सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिटमा प्रधानमन्त्री, सभामुख, कानून मन्त्रालय लगायत 6 जनालाई विपक्षी बनाइएको थियो।
व्यवस्थापिका संसदको विकास समितिले चालु आर्थिक वर्षको विकास खर्च 90% पुर्याउन सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। समितिले आजको बैठकमा योजना आयोग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अर्थ मन्त्रालय र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका प्रतिनिधिलाई बोलाएर विकास खर्च बढाउन निर्देशन दिएको हो। वित्तीय अनुशासन तथा पारदर्शिता कायम गरी अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाएर पुँजीगत खर्च बढाउन निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। यस्तै समितिले विकास निर्माणका काममा अपुग भएका प्राविधिक कर्मचारी बाहिरी स्रोतबाट व्यवस्थापन गरेर भए पनि छिटो काम सक्न राष्ट्रिय योजना आयोग र भौतिक पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको छ। बजेट निकासामा हुने गरेको अवरोध तत्काल हटाउने व्यवस्था मिलाउन र समन्वयकारी भूमिका निर्वाह गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको सभापति अधिकारीले बताउनुभयो। विकास आयोजनाको सम्पूर्ण तयारी पूरा गरेर मात्र बजेट विनियोजन गर्न, काम नगर्ने निर्माण व्यवसायलाई कालो सूचीमा राखी कारबाही गर्न र बिना कारण काम रोकी पुँजीगत खर्च नगर्ने कर्मचारीलाई समेत कारबाही गरी सोको प्रतिवेदन 15 दिनभित्र समितिमा उपलब्ध गराउन योजना आयोग लगायत सम्बन्धित पक्षलाई समितिले निर्देशन दिएको छ। समितिमा उपस्थित भएका योजना आयोग, अर्थ मन्त्रालय, स्थानीय विकास मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीले कागजी प्रक्रिया र निर्माण सामग्री अभावका कारण विकास आयोजना प्रभावित बनिरहेको तर्क गरेका थिए।
सरकारले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी संसदमा दर्ता गरेको संविधान संशोधन विधेयकको विरोधमा पश्चिमका दुईवटा जिल्लामा बन्द जारी छ। गुल्मी र पाल्पा आज 9औं दिन पनि बन्द भएका छन्। लगातारको बन्दले ती जिल्लाको जनजीवन कष्टकर बनेको छ। राजनीतिक सहमतिका आधारमा गुल्मीमा शिक्षण संस्था भने सञ्चालन गर्न दिइएको छ। प्रदर्शनकारीले गुल्मी जिल्ला प्रशासन कार्यालयमा आज धरना दिँदै 5 नम्बर प्रदेश लेखिएको बोर्ड राखेका छन्। पाल्पामा भने शिक्षण संस्था पनि ठप्प पारिएको छ। त्यहाँको आन्दोलनमा माओवादी केन्द्र, जनमुक्ति पार्टी, नेपाल आदिवासी जनजाति महासंघ, मगर संघ लगायतले भने सहयोग गरेका छैनन्। रूपन्देही, कपिलवस्तु, दाङ र अर्घखाँचीमा बन्द खुलेपछि जनजीवन सामान्य बनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विराटनगर उपमहानगरपालिका 5 मा आज ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगर 5 बंगलौरी चोकमा को 1 त 6492 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सुनसरी रामगञ्ज बेलगाछिया 8 का उमेश उरापको मृत्यु भएको हो। यस्तै सोलुखुम्बुको गोली गाविस 4 दामलेमा भिरबाट खसेर एक महिलाको मृत्यु भएको छ। भिरमा बिहान घाँस काट्न गएकी दामलेकी सावित्री बस्नेतको लडेर मृत्यु भएको प्रहरीले जनाएको छ।
सर्वसाधारणसँग रकम असुल्ने दुईजना प्रहरीलाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले निलम्बन गरेको छ। मुद्दा मिलाइदिने बहानामा सेलाङका स्थानीयसँग 45,000 रुपियाँ घुस लिएको पाइएकाले प्रहरी हवलदार श्रीमान थापा र जवान सुन्दर श्रेष्ठलाई निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गत 16 गते सेलाङका स्थानीयले छेवार मनाइरहेको बेला पटका पड्काएपछि जलवीरे इलाका प्रहरीका जवान श्रेष्ठ हवलदार थापाले घरमा बन्दुक पड्काएको भन्दै स्थानीयलाई नियन्त्रणमा लिई मुद्दा मिलाउने भन्दै रकम लिएका थिए। प्रहरी नियमावली अनुसार थप छानबिनका लागि उनीहरूलाई 6 महिनाका लागि निलम्बन गरिएको प्रहरी उपरीक्षक रविन्द्र केसीले बताउनुभयो।
धनकुटाको चुनबाङबाट प्रहरीले भरुवा बन्दुकसहित आज एकजनालाई पक्राउ गरेको छ। जंगली जनावरको अवैध शिकार गरेको सूचनाका आधारमा प्रहरीले चुनबाङ 6 का रामलाल सिंह तामाङलाई पक्राउ गरेको हो। तामाङको घरमा खानतलासी गर्दा बन्दुक फेला परेको प्रहरीले जनाएको छ।
सहरी विकास तथा भवन निर्माण विभागले इन्जिनियर, सब इन्जिनियर तथा असिस्टेन्ट सब इन्जिनियर करारमा लिनका लागि लिएको परीक्षा रद्द भएको छ। विभागले लिएको लिखित तथा मौखिक परीक्षामा अनियमितता तथा धाँधली भएको भन्ने गुनासोपछि सहसचिवको संयोजकत्वमा गठन भएको छानबिन समितिको प्रतिवेदनका आधारमा सहरी विकास मन्त्रालयले परीक्षा रद्द गर्ने निर्णय गरेको हो। परीक्षामा भएको त्रुटिमा संलग्न कर्मचारीको सम्बन्धमा मन्त्रालयले थप छानबिन गरी आवश्यक कारवाही गर्ने निर्णय भएको सहरी विकास मन्त्रालयले जनाएको छ। आगामी परीक्षालाई गोपनीय, विश्वसनीय, निष्पक्ष, प्रक्रियागत रूपमा पारदर्शी र वैध बनाउन लोकसेवा आयोगसँग समेत समन्वय गर्न मन्त्रालयले विभागलाई निर्देशन दिएको छ।
सिन्धुपाल्चोकको सीमावर्ती तातोपानीका बाढी पीडितलाई चिनिया प्रहरीले खाद्यान्न वितरण गरेको छ। चीनको खासामा औपचारिक कार्यक्रम आयोजना गरी चिनिया सशस्त्र प्रहरीले पीडितलाई 250 बोरा चामल, 12 क्विन्टल नुन र अन्य 50वटा बोरामा खाद्यान्न बाँडेका हुन्। चिनिया प्रहरीले वृद्ध वृद्धालाई न्यानो कपडा र बालबालिकालाई स्टेसनरी सामग्री समेत वितरण गरेका थिए। लामो समय यता बन्द रहेको तातोपानी स्थित मितेरी पुलको गेट राहत बाँड्नका लागि केही बेर खोलिएको थियो। कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
स्याङ्जा डायरीमा प्रतीक्षा काफ्लेको नमस्कार। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा पाल्पा जोड्ने मोटरेबल पुल जीर्ण बन्दै गएपछि ठूला सवारी साधन आवत जावतमा समस्या भएको छ। मर्मत सम्भारमा सम्बन्धित निकायको ध्यान नपुग्दा जीर्ण बनेको पुलमा स्थानीय भने जोखिम मोलेर आवत जावत गरिरहेका छन्। क्षमताभन्दा बढी सामान बोकेका मालवाहक ट्रक गुडेकाले पनि पुल चाँडै जीर्ण बनेको स्थानीयको गुनासो छ। पछिल्लो समय कतिपय ठूला मालवाहक सवारी पाल्पाबाटै फर्किने गरेका कारण स्याङ्जा हुँदै पोखरासम्मको व्यापार व्यवसाय समेत असर परेको स्थानीय रविन्द्र श्रेष्ठले बताउनुभयो। जिल्लाका सरकारी विद्यालयको नतिजा खस्किँदै गएपछि जिल्ला शिक्षा कार्यालयले नयाँ कार्यक्रम तय गरेको छ। कमजोर शिक्षकको क्षमता अभिवृद्धि र सरकारी विद्यालयमा विद्यार्थीको संख्या बढाउन नयाँ कार्यक्रम तय गरिएको कार्यालयले जनाएको छ। जिल्ला शिक्षा अधिकारी अम्बिका आचार्यले शैक्षिक गुणस्तर वृद्धिका नयाँ कार्यक्रम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। कमजोर शिक्षकको क्षमता बढाउनको लागि कक्षा कोठामा पढाउने बेला भिडियो रेकर्ड अनिवार्य गर्ने तयारी भइरहेको समेत आचार्यले बताउनुभयो। जिल्ला स्थित कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारी पदमा मिनबहादुर बोहरा नियुक्ति हुनुभएको छ। सञ्चालक समितिको बैठकले आगामी 4 वर्षका लागि बोहरालाई प्रमुख कार्यकारी अधिकृत सीईओमा नियुक्त गरेको हो। 2050 सालबाट तत्कालीन सुदूर पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कमा सहायक प्रथमबाट ब्याङ्किङ करियर सुरु गरेका बोहरासँग झन्डै 17 वर्ष लघुवित्त क्षेत्रको अनुभव छ। जिल्लाको मुख्य व्यापारिक केन्द्र मानिने वालिङ बजारमा बस पार्कको अभाव भएको छ। पोखरा हुँदै भैरवा र सोनौलीसम्मको लामो रुट सिद्धार्थ राजमार्गमा एउटा पनि बस पार्क नहुँदा व्यवसायी सडकमा नै यातायातका साधन पार्किङ गर्न बाध्य छन्। यस्तै स्थानीयले समेत निजी सवारी सडकमै राख्नाले सडक साँघुरिँदै गएको छ। जग्गा अभावका कारण वालिङ नगरपालिकाले निर्माण सुरु गरेको बस पार्क 16 वर्ष यता योजनामै सीमित बनेको छ। बस पार्कको लागि भन्दै हरेक पटक वार्षिक बजेटमा छुट्टिने 2 करोड रुपियाँ फ्रिज भएको नगरपालिकाका निमित्त कार्यकारी अधिकृत पदम पाण्डेले बताउनुभयो। हवस् त स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। धितोपत्र बोर्डले सेयर कारोबारलाई पारदर्शी बनाउन अनलाइन खरिद प्रणाली सुरु गर्ने तयारी गरेको छ। काठमाडौँमा आज कार्यक्रम गरी बोर्डले अनलाइनबाट सेयर खरिद गर्न सकिने व्यवस्था समेटिएको निर्देशिका सार्वजनिक गरेको हो। आसुवा नाम दिएको यो प्रणाली सहितको निर्देशिका आगामी माघदेखि लागू गर्ने बोर्डले जनाएको छ। खरिद प्रक्रियालाई एकद्वार प्रणालीमा सीमित हुने भएकाले धितोपत्र खरिदमा धेरै ठाउँ जानुपर्ने बाध्यता हट्नेछ। आसुवा प्रणाली कार्यान्वयन भएपछि गैर आवासीय नेपालीको सेयर लगानीलाई पनि पुँजी बजारमा भित्र्याउन सहयोग पुग्ने बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले जानकारी दिनुभयो। सेयर खरिदका लागि बैंक तथा वित्तीय संस्था मार्फत आवेदन दिन मिल्ने आसुवा प्रणाली हाललाई क र ख वर्गका बैंक तथा वित्तीय संस्थालाई कार्यान्वयनको अनुमति दिने बोर्डले जनाएको छ। आसुवा प्रणाली कार्यान्वयन भएपछि एउटै लगानीकर्ताले धेरैको नाममा सेयर आवेदन दिन पाउने छैनन् भने बोर्डबाट अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था खाता वा लगानीकर्ताले मात्र प्रयोग गर्नुपर्नेछ।
50,000 सम्मको आवेदन भर्नका लागि 100 रुपैयाँ दस्तुर लाग्नेछ भने 50,000 भन्दा बढी सेयर आवेदन भर्ने लगानीकर्ताको हकमा 250 रुपैयाँ बैंक तथा वित्तीय संस्थाहरूले लिन पाउने व्यवस्था गरिएको छ।
एसियाली विकास बैंक एडीबीले सौर्य ऊर्जा उत्पादनमा निजी क्षेत्रको समेत लगानी बढाउन सरकारलाई 2 अर्ब 17 करोड 78 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। 2 वर्षभित्र 25 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने लक्ष्यका साथ नयाँ प्रस्ताव आएको हो। नेपालमा 1434 मेगावाटको विद्युत आवश्यकता भए पनि 885 मेगावाट मात्र प्रयोग भएकाले सन् 2022 सम्ममा सबै लागू गर्न निजी क्षेत्रको सहभागिता एडीबीले जोड दिएको छ। ऊर्जा सङ्कट समाधानका लागि अर्थ मन्त्रालयमा आज भएको सहायता पत्रमा सम्झौता गर्दै एडीबीका दक्षिण एसियाली क्षेत्रीय विभागका वरिष्ठ ऊर्जा विज्ञ एमिङ जोउले नेपालको ऊर्जा क्षेत्रलाई सहयोग गर्न तयार भए पनि विकासका लागि निजी क्षेत्रलाई प्राथमिकता दिन आग्रह गर्नुभयो।
उद्योग वाणिज्य संघको आयोजनामा पोखरामा आजबाट राष्ट्रिय औद्योगिक व्यापार मेला सुरु भएको छ। मेलाको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर साईले महोत्सवले पर्यटकीय नगरी पोखराको पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। साथै उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि दाताहरूसँगको गृह कार्यका कारण केही ढिलाइ भएको भन्दै दाताबाट रकम नआए सरकारले आफै विमानस्थल निर्माण गर्ने आश्वासन दिनुभयो। 1.5 साता चल्ने मेलामा अटोमोबाइल्स, लत्ता कपडा, इलेक्ट्रोनिक्स, हस्तकला र उपभोग्य वस्तुका स्टलसँगै विभिन्न मनोरञ्जनात्मक खेलहरू राखिएका छन्। मेला उद्घाटन अघि गैरापाटन स्थित संघको कार्यालयबाट बाजागाजा सहितको झाँकी निकालिएको थियो।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज 9.22 अङ्कले ओह्रालो लागेको छ। कारोबार भएका 8 कम्पनी समूहमध्ये 7वटा समूहको उपसूचकमा गिरावट आएकाले बजार परिसूचक 0.63% ह्रास आई 1475.42 अङ्कमा झरेको हो। कुल 134 कम्पनीको 4501 कारोबारबाट 60 करोड 25 लाख 28,915 रुपैयाँ बराबरका 7,03,164 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उपयुक्त वासस्थानको अभाव, चोरी सिकारी लगायत कारणले अफ्रिकामा जिराफ लोप हुने अवस्थामा पुगेको एक अनुसन्धानले देखाएको छ। अन्तर्राष्ट्रिय प्रकृति तथा प्राकृतिक संसाधन संघले गरेको अध्ययनमा पछिल्ला 30 वर्ष यता जिराफको संख्यामा नाटकीय ढंगले कमी आएको छ। पृथ्वीकै सबैभन्दा अग्लो जनावर जिराफलाई लोपोन्मुख प्रजातिको सूचीमा राखिएको छ। सन् 1985मा 1,55,000 रहेको जिराफको संख्या 2015मा 97,000मा झरेको छ। अफ्रिकी महादेशमा जनसङ्ख्या वृद्धि, वासस्थानको कमी, चोरी सिकारी र अशान्तिपूर्ण क्रियाकलापले गर्दा जिराफको संख्या घटेको संस्थाले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ।
फ्रान्सको एक अदालतले त्यहाँका पूर्व अर्थमन्त्री जेरोमे काहुज्याकलाई करछली गरेको ठहर गर्दै जेल चलान गरेको छ। राष्ट्रपति फ्रान्सवा ओलान्दले नियुक्त गरेका पूर्व अर्थमन्त्री काहुज्याकलाई अदालतले कर छलेको भन्दै 3 वर्षको जेल सजाय सुनाएको हो। ठगी गरेको आरोप लागेपछि सन् 2013मा उनले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। अनुसन्धानबाट उनले 4,60,000 पाउन्ड स्रोत नखुलेको सम्पत्ति राखेको खुलेको थियो। उनकी पत्नीमाथि समेत करछली गरेको भन्दै 2 वर्ष कारावासको सजाय सुनाइएको छ।
अब खेल प्रसङ्ग। भूकम्पका कारण क्षतिग्रस्त दशरथ रंगशालामा लामो समयसम्म कुनै प्रतियोगिता नहुने भएको छ। भूकम्पका कारण भएको क्षतिबारे आएको पछिल्लो प्रतिवेदन अनुसार रंगशालाको पुनर्निर्माणका लागि अझै कम्तीमा 2 वर्ष लाग्ने जनाइएको छ। रंगशाला पुनर्निर्माणबारे पूर्ण प्रतिवेदन आइ नसके पनि प्रारम्भिक प्रतिवेदनलाई आधार मान्दै मर्मतको काम अघि बढाइने खेलकुद परिषद पूर्वाधार तथा निर्माण शाखाका प्रमुख अरुण उपाध्यायले जानकारी दिनुभयो। तत्काल अर्को रंगशाला निर्माण नहुने भएकाले 13औं सागलाई लक्षित गरेर मर्मत कार्य अघि बढाइएको छ। रंगशालामा भएको क्षतिबारे 3वटा कम्पनीले संयुक्त अध्ययन गरेर सम्बन्धित शाखामा प्रतिवेदन बुझाएका छन्। प्रारम्भिक प्रतिवेदन अनुसार रंगशालाको VIP प्याराफिटको छानो भत्काउने, प्याराफिटलाई फ्रेम स्ट्रक्चरमा लैजाने गरी काम सुरु भएको छ।
राष्ट्रिय क्रिकेट टिमका युवा क्रिकेटर सन्दीप लामिछाने विभागीय टिम एपीएफमा आबद्ध भएका छन्। अन्डर-19 राष्ट्रिय टिमका कप्तान समेत रहेका सन्दीपले 1 वर्षका लागि एपीएफसँग सम्झौता गरेका हुन्। अनुबन्धनबारे औपचारिक जानकारी गराए पनि पारिश्रमिकको विषय गोप्य राखिएको सन्दीपले बताए। सातौं राष्ट्रिय खेलकुदको तयारीमा रहेको एपीएफ क्लबले स्पिनर सन्दीपलाई टोलीमा अनुबन्ध गरेको हो। राष्ट्रिय क्रिकेट टिमका स्टार खेलाडीले भरिएको एपीएफमा आबद्ध हुन पाउनु आफ्नो लागि खुसीको कुरा रहेको बताउँदै उनले सिनियर खेलाडीसँगको सल्लाहमा क्लबमा आबद्ध भएको बताए। मङ्सिर 27 गतेदेखि श्रीलङ्कामा सुरु हुने अन्डर-19 एसिया कपको तयारीमा रहेका सन्दीप उमेर समूहको प्रतियोगितामा प्रभावशाली प्रदर्शन गर्दै राष्ट्रिय टिममा डेब्यू गरेका थिए।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। संविधान संशोधन विधेयकका विषयमा सत्तापक्ष र प्रतिपक्षी दलको अडान कायमै, सहमतिका लागि सभामुख घरतीले गरेको प्रयास विफल, संसदीय अवरोध लम्बिने। पुरानै संरचनामा भए पनि स्थानीय निकायको निर्वाचन हुने प्रधानमन्त्री दाहालको भनाई, तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन। धितोपत्र बोर्डद्वारा सेयर कारोबारलाई पारदर्शी बनाउन भन्दै नयाँ निर्देशिका सार्वजनिक, माघदेखि अनलाइनबाटै खरिद गर्न सकिने। सबैभन्दा अग्लो जनावर जिराफ लोप हुने अवस्थामा पुगेको प्रकृति संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाको चेतावनी। र भूकम्पका कारण क्षतिग्रस्त दशरथ रङ्गशालामा खेल गतिविधि सञ्चालन हुन अझै 2 वर्ष लाग्ने, साग खेलकुदलाई लक्षित गरेर मर्मत हुँदै। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।